4 सेकेन्डभित्रै गइसकेको थियो, खिच्न पनि भ्याएको थिएन। अब डरले भाग्ने वातावरण पनि बनाएको थियो।
अनि एक्कासी पड्किँदै पड्किँदै त्यो सर्दै सर्दै आएर गाडी पनि तानिहाल्यो।
शुक्रबार अपराह्न हेटौँडा उपमहानगरपालिकाको दलदलमा भाँसिएको एक गाडी अझै पनि भेटिएको छैन। 2 दिनअघि शुक्रबार अपराह्न हेटौँडा उपमहानगरपालिका वडा नम्बर 16 र 17 को सिमाना नजिकैको गौरी गाउँमा सडकबाट फसेको गाडी नभेटिएको हो। ना 4 च 4833 नम्बरको माछा बोक्ने बोलेरो भ्यान क्षणभरमै सडक भाँसिएर त्यसभित्र छिरेको थियो। गाडी चालक हरेराम राईका अनुसार सडकमा गुडिरहेको गाडी भूकम्प आए जस्तो एक्कासी हल्लिन सुरु गरेको थियो। त्यसपछि गाडी रोकेर झ्यालबाट पछाडि हेर्दा सडक तल धसिएको देखिएपछि उनी गाडीबाट निस्किएका थिए। त्यसको क्षणभरमै गाडी पूर्ण रूपमा जमिनमुनि हराएको हो।
अनि अटोमेटिक 1 सेकेन्ड 2 सेकेन्डले गाडी फेरि सोझ आयो कि लेभल। त्यति मौकामा म पनि हाम फालेँ। पछि यसो फर्केर हेर्दा गाडी छैन। 12।